मंगलबार संघीय संसदको बैठकमा सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूले एकै स्वरमा महाकाली नदीमा गत 15 गते तुइनको डोरी चुडिएर बेपत्ता भएका जयसिंह धामीले न्याय पाउनुपर्ने माग गरेका छन्। संसदको शून्य समयमा बोलेका सांसदका प्रतिनिधिहरूले विभिन्न दलका सांसदहरूले बाढी पहिरो, कोरोना खोप, नागरिकता विधेयक, राउटे युवतीहरूको खोजी गर्नेदेखि जयसिंह धामी काण्डको निष्पक्ष छानबिनको समेत माग गरेका छन्। एक रिपोर्ट।
मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले दार्चुलाका 33 वर्षीय युवा जयसिंह धामी प्रकरणको सत्य तथ्य छानबिनका लागि गृहमन्त्रीको ध्यानाकर्षण गराएका छन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले सरकारले कोरोना रोकथाम र नियन्त्रणमा प्रधानमन्त्री शेरबहादुर देउवालाई समयको छुट नरहेको बताउँदै असोजभित्र सबै खोप लगाउने मन्त्रीको प्रतिबद्धता र खोप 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 भन्ने प्रधानमन्त्रीको घोषणा पूरा हुन कठिन रहेको उल्लेख गरेका थिए।
दार्चुला जिल्लामा भएको घटनामा स्वयं गृह मन्त्रालयको खोजी कार्य भइरहेको छ भन्ने मन्त्रीजीको रिपोर्ट छ। तर उहाँले जयसिंह धामीको डेथ बडी भनिसक्नुभयो। के जयसिंह धामीको मृत्यु भइसकेको हो अथवा उहाँको खोजी कार्य गरेको टोलीले अन्तिम रिपोर्ट नदिँदै किन यो घोषणा गरेको छ? म गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु।
नेकपा एमाले र नेपाली कंग्रेसका सांसदहरूले समेत यस्तो अपराधपूर्ण क्रियाकलापबाट मृत्युवरण हुँदा नेपाल सरकार भने तुइन आफै चुडिएको जस्तो निम्छरो तरिकाले प्रस्तुत भएको र यस्तो घटनाबाट पन्छिन खोजेको आरोप लगाएका थिए। पूर्व गृहमन्त्री तथा एमाले सांसद खगराज अधिकारीले यस घटनामा गृहमन्त्रीको प्रस्तुति घुमाउरो र हलुका भएको बताए।
यहाँ त उहाँ आफै जाँदा चुडिएको जस्तो जुन भन्दैछ, यो निमुखो तरिकाले वास्तवमा हामी हाम्रो स्वाभिमान माथि लान सक्दैनौँ। अपराधीहरूलाई कारवाही हुनुपर्दछ, त्यसबारे मन्त्रीजी के बोल्नुहुन्छ? एक अर्को कुरा, चारवटा झोलुङ्गे पुल के आजै उहाँले शिलान्यास गर्नुभएको हो?
एमालेकी अर्की सांसद शान्ता चौधरीले पनि गृहमन्त्री हल्का र गैर जिम्मेवारी रूपमा प्रस्तुत भएको आरोप लगाइन्। नेकपा एमालेका सांसद महेश बस्नेतले भने प्रतिनिधि सभामा कविता सुनाएका छन्।
पुरानै सोच, पुरानै विचार, पुरानै व्यक्ति देख्छु, नयाँ अनुहार म त देख्दिनँ। अनि कसरी हुन्छ नयाँ सरकार? नयाँ बोतलमा पुरानै रक्सी भने जस्तै होइन र सभामुख महोदय।
मन्त्री नपाए सत्तामा जान्न भन्दैछन्। काङ्ग्रेसका वडा अध्यक्षहरू नगरपालिकाको कार्यालय फोड्दैछन्। माओवादी जसोभा भन्दैछ मन्त्री सङ्ख्या नबढाए सांसदले आत्महत्या गर्ने भए, दिमागमा आतङ्क ल्याए, भूकम्प ल्याए। परामदेशबाट बनेको सरकार 3 हप्ता भएछ, मन्त्रीमण्डल गठन भएन, न्यूनतम साझा कार्यक्रम आएन। प्रधानमन्त्री अब बेरोजगार भएका त्रिपाठीहरूलाई अदालत पठाउनुहोस्, फलाना पार्टीका फलाना मन्त्रीलाई मन्त्री बनाइपाउँ भनेर परामदेश जारी गराउनुहोस्।
दार्चुलाका 33 वर्षीय युवा जयसिंह धामी प्रकरणसहित कोरोना रोकथाम र नियन्त्रण लगायतका विषयमा ध्यानाकर्षण गराउँदै सांसद बस्नेतले कविता सुनाएका हुन्। संसदमा दार्चुला घटनाबारे बोलेका अधिकांश सांसदहरूले सत्य तथ्य छानबिन गरी राजनीतिक र कूटनीतिक पहलबाट समस्याको समाधान गर्नुपर्ने बताएका थिए। एमाले सांसद गणेश सिंह ठगुन्नाले पनि प्रत्यक्षदर्शीका बयान आइसक्दा पनि सरकारले आलटाल गरेको बताए। यस विषयमा सरकारले भारत सरकार समक्ष के कुरा गरेको छ भन्ने उनको प्रश्न थियो।
जयसिंह धामीको घटनामा भारतीय पक्षले भारतीय सीमा सुरक्षा बलको कुनै संलग्नता नरहेको भन्ने जिकिर गर्यो भन्ने मिडियामा आएको छ। सत्य के हो? भारतीय पक्षले आधिकारिक रूपमा आफ्नो संलग्नता नभएको भनेर भनेको हो? यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला? हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास मान्य गृहमन्त्रीज्यूले हामीलाई कसरी दिलाउनुहुन्छ?
जयसिंह धामीजी युवा तरिरहेको बेला भारततर्फबाट भारतीय सीमा सुरक्षा बल एसएसबीले ट्रेन काटिदिएका कारणले जयसिंह धामी महाकालीमा बेपत्ता भएका छन्। यो समाचार दिनानुदिन आइरहेको छ र यो चिन्ता जनताको पक्षबाट, स्थानीय तहबाट व्यक्त भइरहेको पनि छ।
गृहमन्त्री बालकृष्ण खानले जयसिंह धामी बेपत्ता भएको घटनाबारे निष्कर्षमा पुग्न सरकारद्वारा गठित छानबिन समितिको प्रतिवेदन पर्खिनुपर्ने बताएका थिए। संसद बैठकमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा उनले छानबिन समितिको निष्कर्षलाई दृढताका साथ अघि बढाउने भन्दै नागरिकको जीवन रक्षा गर्नु सरकारको मूल कर्तव्य भएको बताए। गृहमन्त्री खानले बेपत्ता भएका जयसिंह धामीको नेपाली र भारतीय सुरक्षा निकायले खोजी गरिरहेको बताएका थिए।
उक्त घटनाको सम्बन्धमा खोज तलास गर्न जिल्ला प्रहरी कार्यालय दार्चुला मातहत रहेका प्रहरी चौकी लालीदेखि दुम्लिङसँग 9वटा प्रहरी इकाइ तथा सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षाका 5वटा बेसबाट खोज तलासको काम भइरहेको छ। जयसिंह धामीजी भेटिनु भएको छैन र उहाँको चाहिने डेथ बडी पनि भेटिएको छैन र खोजी काम जारी छ। सो क्रममा सीमावर्ती जिल्ला बैतडी र कञ्चनपुर जिल्लासँग समेत खोज तलासको लागि स्थानीय तहबाट समन्वय गर्ने काम भइरहेको छ। भारततर्फ महाकाली नदीको पूर्वी किनारामा नेपाली सुरक्षाकर्मीहरूले खोजिरहेका छन्। पश्चिमी किनारामा national disaster response force NDRF र एसएसबीका सुरक्षाकर्मीबाट पनि खोजी कार्य भइरहेको छ।
घटनाको सत्य तथ्य लुकाएको भन्दै एमाले सांसदहरूले विरोध गरेका थिए। जयसिंह धामीको घटनाको सन्दर्भमा भारतीय पक्षले भारतीय सीमा सुरक्षा बल एसएसबीको कुनै संलग्नता नरहेको जिकिर गर्दै आएको छ। यस्तो अवस्थामा भारतीय पक्षले छानबिन समितिलाई कस्तो सहयोग गर्ला? छानबिन समितिले सत्य तथ्य छानबिन गरेर बुझाउने प्रतिवेदन सबै सांसदलाई उपलब्ध गराउने गृहमन्त्रीले विश्वास दिलाएका थिए।